जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासंघको महाधिवेशन र महाधिवेशनबाट चयन गर्ने नयाँ नेतृत्व विषयमा अहिले चर्चा भइरहेको सन्दर्भमा अध्यक्षका उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्नुभएका व्यक्तित्वहरूमध्ये एकजनालाई हामीले आमन्त्रण गरेका छौँ। आउँदो चैत्र 5 र 6 गते 2 दिन काठमाडौँमा 11औं महाधिवेशन हुँदैछ जनजाति महासंघको। हुन त चुनावभन्दा अगाडि, प्रतिनिधि सभाको चुनावभन्दा अगाडि उपत्यका बाहिर गर्ने तयारी गरेको भए तापनि चुनावका कारणले स्थगित हुँदै अहिले 5 र 6 गते गर्न लागेको हो 11औं महाधिवेशन। यो महाधिवेशनका अध्यक्षका दावेदारहरू, उम्मेदवारहरूमध्ये एकजना मनमोहन छन्त्याललाई हामीले आमन्त्रण गरेका छौँ, जो छन्त्यालहरूको राष्ट्रिय सङ्गठन नेपाल छन्त्याल सङ्घका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँको उम्मेदवारी किन हो अहिलेको अवस्थामा जनजाति महासंघमा र उहाँले के गर्नुहुन्छ र उहाँका अनुभवहरूको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। मनमोहन छन्त्यालजी नमस्कार, जोजोलपा,
सरल नमस्कार।
तपाईँलाई स्वागत छ। अब सबभन्दा पहिला तपाईँ यसपालिको महासंघको महाधिवेशनमा अध्यक्षको दावेदार उम्मेदवार घोषणा गर्नुभएको छ, तपाईँ आफ्नो तयारीमा लाग्नुभएको छ।
हजुर,
वास्तवमा तपाईँको अध्यक्षको उम्मेदवारी किन हो भनेर कसैले सोध्यो भने तपाईँले के भन्नुहुन्छ?
वास्तवमा मेरो चाहिँ म मनमोहन छन्त्यालको उम्मेदवारी के को लागि किन भन्ने कुरामा चाहिँ तपाईँको मैले नेपाल छन्त्याल सङ्घको दुई कार्यकाल अध्यक्ष पनि मैले गरिसकेको अवस्था र जनजाति आन्दोलनमा विगत 25 वर्षदेखि जनजाति आन्दोलनमा लागेको हुनाले अहिलेको जुन कार्य समिति छ, आदरणीय दाई गेल्जे शेर्पाज्यूको जुन कमिटमेन्ट थियो, उहाँले जुन प्रतिबद्धता जाहेर गर्नुभयो, मलाई जहाँसम्म लाग्छ यो कार्यकाल चाहिँ उहाँको चाहिँ एकदमै चाहिँ सफल कार्यकाल भएको छ। जुन कुरा उहाँले चाहिँ आदिवासी जनजातिहरूको लागि चाहिँ एउटा भवन बनाउँछु भन्ने कुरामा एउटा प्रतिबद्धता थियो, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ सफल भएको अवस्था छ। लगभग लगभग 14 आना जग्गा किनिसकेको अवस्था छ र प्रदेश सरकारबाट भवनको लागि चाहिँ 1 करोड बजेट पनि परिसकेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँको जुन प्रतिबद्धता थियो त्यो चाहिँ सफल भएको अवस्था छ। तर हामी आदिवासी जनजातिहरू तपाईँको भौतिक संरचना भन्दा पनि जुन हाम्रो चाहिँ आन्दोलन थियो, जुन जनजातिहरूको हक अधिकारको निम्ति चाहिँ जुन आन्दोलन छ त्यो चाहिँ अलिकति चाहिँ खस्किएको अवस्थामा छ। र मेरो मूल यो अध्यक्षको उम्मेदवारी गर्नु नै तपाईँ यो आन्दोलनलाई चाहिँ उच्च तहमा र उच्च निकायसम्म चाहिँ पुर्याउने उद्देश्यले चाहिँ मेरो उम्मेदवारी छ।
भन्दाखेरि आदिवासीको आन्दोलन पछिल्लो समयमा खस्किएको अवस्था, मुद्दा कमजोर भएको अवस्था तपाईँको थम्भ्याइ र यो मुद्दालाई उठाउनुको लागि तपाईँ उम्मेदवारी भनिरहँदाखेरि, अध्यक्षको उम्मेदवारी भनिरहँदाखेरि कुन कुन मुद्दा तपाईँले चाहिँ लिनुभएको छ, अर्थात् तपाईँलाई लागेको अहिले आदिवासीहरूले उठाउनै पर्ने, आदिवासीहरूले उठाउनु पर्ने र राज्यले सम्बोधन गर्नुपर्ने मुद्दा भन्दाखेरि कुन कुन मुद्दा त?
हजुर, अब अहिलेको अवस्थामा हेर्दाखेरि तपाईँको जुन भदौको 23 र 24 गते एउटा जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले चाहिँ तपाईँको हाम्रो जुन मुद्दा र हाम्रो आन्दोलन झन् ओझेल पारेको अवस्था छ। र जुन अहिलेको समसामयिक राजनीतिक अवस्था छ, अहिले तपाईँको चाहिँ रासोपाले अहिले चाहिँ अत्यधिक बहुमत ल्याएर चाहिँ सरकार बनाउँदैछ, हेर्नुहोस् होइन। यो सरकार बनाउँदै गर्दाखेरि तपाईँको रासोपाको जुन 100वटा त्यो एजेन्डा थियो, त्यो एजेन्डामा चाहिँ हामी आदिवासीहरूको एउटा पनि आ पनि आदिवासी जनजाति मात्रै होइन आ पनि उच्चारण भएको अवस्था छैन। तसर्थ मैले भन्न खोजेको कुरा के भन्यो भने अहिलेको चाहिँ नेतृत्वमा चुनौती धेरै छन् होइन। चुनौती धेरै हुँदाखेरि मैले यो भन्न खोजेको होइन कि हामी चारजना उम्मेदवार भन्ने कम भन्दा कोही कम अरू साथीहरू कम छन् भन्न खोजेको होइन, सबै आफ्नो तहबाट चाहिँ उपयुक्त योग्य पनि हुनुहुन्छ। तर यो कुन कुन मुद्दा भन्दा पनि अब आज तपाईँको 10 वर्ष 6 महिना भयो संविधान जारी भएको हो होइन। 10 वर्ष 6 महिनामा जुन आदिवासी जनजातिहरूको लागि चाहिँ संविधानमा चाहिँ लेखिएको कुराहरू छन्, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष संरक्षित क्षेत्र, यतिका वर्षसम्म पनि तपाईँको अहिलेसम्म कार्यान्वयन भएको अवस्था पनि छैन। एउटा मुद्दा त त्यो छ भन्नुहुन्छ है,
संविधानको धारा 56(5) को व्यवस्था,
56(5) को व्यवस्था त्यो छ, त्यो व्यवस्था अनुसार चाहिँ केही पनि भएको अवस्था पनि छैन। अनि तपाईँको चाहिँ सर्वोच्च अदालतले पनि तपाईँको जो ILO 169 कार्यान्वयन गर भनेर आदेश पनि जारी गरेको अवस्था छ, परमादेश आदि जारी गरेको अवस्था छ।
परमादेश
यो पनि तपाईँको अहिलेसम्म चाहिँ कार्यान्वयन भएको अवस्था, चुनौतीहरू धेरै छन् होइन। तपाईँको हाम्रो भाषा, संस्कार, संस्कृतिको विषयमा पनि सरकारले खासै चाहिँ वास्ता गरेको अवस्था पनि छैन। सरस्वती भन्नुपर्दाखेरि अहिलेको अवस्थामा जुन अहिले स्थिर राजनीति भएन नेपालमा होइन, यो स्थिर राजनीति नभएको खण्डमा तपाईँको अहिलेको अवस्थामा तपाईँको राजसभाले चाहिँ यतिका चाहिँ बहुमत सिट ल्याएको छ, सरकार पनि बनाउँदैछ होइन। प्रश्न भन्दा पर्दा भन्दै भन्दै गर्दाखेरि प्रतिपक्ष पनि तपाईँको कुनै पनि दल पनि स्ट्रङली चाहिँ प्रतिपक्ष पनि देखिँदैन। त्यसले गर्दाखेरि हामी त आदिवासी जनजाति त जहिले सडकबाट आन्दोलित हो होइन। अहिलेको चाहिँ स्ट्रङली तपाईँको चाहिँ यो सरकारको चाहिँ प्रतिपक्ष अथवा चाहिँ सडकबाट चाहिँ सडक तताउनको लागि पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ। सबै आदिवासी जनजातिहरू, 1.5 करोड आदिवासी जनजातिहरू सबै एकसाथ भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। मेन मुद्दाहरू चाहिँ मैले भन्न खोजेको कुराहरू चाहिँ अब आउने तपाईँको चाहिँ सरकारले जहाँसम्म मलाई लाग्छ तपाईँको संविधान संशोधनको कुराहरू पनि छन् त्यहाँ होइन। संविधान संशोधन गर्दै गर्दाखेरि हाम्रो आदिवासी जनजातिहरूको त मैले भने तपाईँको उहाँहरूको चाहिँ एजेन्डामा केही पनि छैन होइन, चुनावी एजेन्डामा भनेपछि अब चुनौती हामीलाई धेरै छ। अब भोलि गएर संविधान संशोधन गर्दै गर्दाखेरि तपाईँको के छ भने हाम्रो धर्मनिरपेक्षता कुराहरू पनि छन् होइन, त्यहाँ त हिन्दू धर्मको कुराहरू पनि छन् होइन। यस्ता यस्ता कुराहरूलाई पनि यो मुद्दाहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो मूल मान्यता हो।
भन्दाखेरि अहिले जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपको वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बन्दैछ, आदिवासी कोणबाट आदिवासी अधिकारको लागि आदिवासी जनजाति महासंघलाई सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गराउनुको लागि, आदिवासी अधिकार स्थापित गराउनुको लागि नि तपाईँको चाहिँ उम्मेदवारी भन्ने कुरा प्रष्ट।
प्रश्न हजुर, किन भन्नुहुन्छ भने मैले भने नि अब तपाईँको अहिलेसम्म जुन हाम्रो आन्दोलन अब 62-63को जनआन्दोलन हेर्नुहोस् होइन, त्यसमा चाहिँ हाम्रो आदिवासी जनजातिको अगुवाई तपाईँ हामी जस्तो चाहिँ जनजातिहरू चाहिँ अगाडि नबढेको त्यो चाहिँ तपाईँको चाहिँ जनआन्दोलन चाहिँ तपाईँको सफल हुने चाहिँ अवस्था छैन त्यो होइन। तर अब उपरान्त पनि तपाईँको के छ भन्नुहुन्छ भने जुन अहिलेको अवस्थामा आदिवासी जनजाति महासंघ छ, यसको लागि मैले आफूले अनुभव गरेको कुराहरू म मुभमेन्टमा लाग्दै गर्दाखेरि गण्डकी प्रदेशमा तपाईँको सरकारी कामकाजको भाषामा काम गर्दै गर्दाखेरि म विभिन्न जिल्लाहरूमा गएँ। जाँदै गर्दाखेरि यसमा चाहिँ अब जगत बरामजी हाम्रो निवर्तमान अध्यक्ष, अहिलेको चाहिँ हाम्रो प्रतिष्ठा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङजी, हामी लगायतका साथीहरू र नेपाल मगर सङ्घ र तपाईँ तमु हिउँला गुरुङ राष्ट्रिय परिषद चाहिँ तपाईँको साथीहरू सबै मिलेर चाहिँ गुरुङ र मगरको चाहिँ तपाईँको चाहिँ सरकारी कामकाजको भाषा चाहिँ तपाईँको गण्डकी प्रदेशमा गरिएको अवस्था छ, लागू गरेको अवस्था छ। त्यतिखेर मैले चाहिँ बुझेको कुराहरू चाहिँ सबै साथी जिल्लाको चाहिँ समन्वय जुन जिल्ला समन्वयका साथीहरू हुनुहुन्छ, अध्यक्ष लगायत पदाधिकारी साथीहरू, हाम्रो चाहिँ तपाईँको सङ्गठन तपाईँको जिल्लादेखि प्रदेशदेखि जिल्ला, जिल्लादेखि तपाईँको गाउँपालिका वडा तहसम्म पनि सङ्गठन संरचना छ। तर अलिकति चाहिँ तपाईँ के रहेछ भन्ने मैले बुझ्दाखेरि त्यो पेसिभ जस्तो कुनै पनि ठाउँमा, कुनै ठाउँमा तपाईँको एकदम एक्टिभली लाग्नु भएको छ, कुनै ठाउँमा चाहिँ अलिकति पेसिभ जस्तो देख्छु। तपाईँको हाम्रो आन्दोलनलाई अगाडि बढाउन लागि चाहिँ तपाईँको पत्र काटेर कसैलाई फोन गरेर चाहिँ हाम्रो आन्दोलन अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। यो आन्दोलन अगाडि बढाउनुको निम्ति चाहिँ तपाईँको हामीले चाहिँ एउटा सङ्गठन चाहिँ स्ट्रङ र दरिलो बलियो बनाउनु पर्ने चाहिँ आवश्यक मैले देख्छु। त्यसको लागि चाहिँ मेरो चाहिँ पहिलो काम चाहिँ के हुन्छ भने तपाईँको जिल्ला सङ्गठन बलियो बनाउँछु। सकेसम्म तपाईँको 77वटा जिल्लाको तपाईँको सम्मेलन गर्ने। यदि त्यो चाहिँ सम्भव भएन भने 3 वर्ष कार्यकालमा अलिकति छोटो समय हुन्छ, त्यो सम्भव भएन भने तपाईँको चाहिँ 7वटै प्रदेशमा चाहिँ आदिवासी जनजातिहरूको तपाईँको चाहिँ एउटा सम्मेलन गरिन्छ होइन। अनि तपाईँको केन्द्रमा तपाईँको अब सङ्घमा केन्द्रीय स्तरको तपाईँको एउटा चाहिँ सम्मेलन आदिवासी जनजाति सम्मेलन गराएर सङ्गठित बनाएपछि त्यसपछि बल्ल तपाईँको चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ आन्दोलनलाई चाहिँ अगाडि बढायो भने चाहिँ हामी चाहिँ सफल भइन्छ जस्तो मलाई लाग्छ।
यसको अर्थ चाहिँ तपाईँ चाहिँ आदिवासी जनजाति महासंघको साङ्गठनिक संरचना छ तर कमजोर छ, यो कमजोर भएको कारणले यसलाई अगाडि बढाउँदै तपाईँ जाने भन्ने साङ्गठनिक हिसाबले।
छ, कमजोर छ हजुर।
यो मात्रै तपाईँको साङ्गठनिक हिसाब किताबले जुन संरचना छ हाम्रो केन्द्र, प्रदेश र जिल्ला, पालिका, वडाको जुन संरचना छ महासङ्घको, त्यति मात्रै नभइकन हाम्रो संरचना फेरि अर्को पनि छ तपाईँको जातीय संस्थाहरू हुनुहुन्छ, घटक जातीय संस्थाहरू, जुन चाहिँ तपाईँको 56वटा चाहिँ जातीय संस्थाहरू चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्धता छन् होइन। त्यो त्यहाँ पनि तपाईँको के छ भने अहिलेको अवस्थामा चाहिँ अलिकति दलीयकरण जस्तो चाहिँ देखिन्छ। त्यो दलले गर्दाखेरि नै तपाईँ हाम्रो चाहिँ आन्दोलन अलिकति लचिलो, अलिकति कमजोर जस्तो देखिने चाहिँ देख्छु। अब उपरान्त चाहिँ हामीले चाहिँ यस्तो चाहिँ यसरी चाहिँ दलीय भन्दा पनि निस्वार्थ तपाईँको चाहिँ हामी चाहिँ जनजातिहरू चाहिँ एक हौँ भन्ने तरिकाले अगाडि बढ्दाखेरि हाम्रो अझै पनि स्ट्रङली चाहिँ अगाडि बढ्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
एक पक्षका आदिवासी अगुवाहरूले के भनिरहेका छन् भने आदिवासी जनजाति महासङ्घमा दलकोबाटै टिकट ल्याउने, दलको ढङ्गबाट जित्ने, अनि त्यति मात्र होइन दलले बस भन्दाखेरि बस्ने, उठ भन्दाखेरि उठ्ने, भन्दाखेरि दलको निर्देशनमा नेतृत्व चल्ने भएको कारणले आदिवासी जनजातिको आन्दोलन कमजोर भयो भन्नेहरू छन्। एक ढङ्गको त्यो बुझाइ छ। भन्दाखेरि त्यो बुझाइमा तपाईँ सहमत हुनुहुन्छ?
म सहमत छु त्यसमा।
तपाईँ आफूले चाहिँ दलीयकरण चाहिँ नगर्ने भन्ने प्रतिबद्धता?
म नगर्ने भन्ने पक्षमा छु। किन भन्नुहुन्छ भने मैले अनुभव गरेको कुराहरू चाहिँ तपाईँको विगतमा म नेपाल छन्त्याल सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि जुन नामाङ्कन कोशी प्रदेश नामाङ्कन भयो 1 नम्बर प्रदेशमा, त्यतिखेर हाम्रो चाहिँ साथीहरूले चाहिँ नोकोसी आन्दोलन चाहिँ सुरुवात गर्नुभयो। हेर्नुहोस् है, नोकोसी आन्दोलन सुरुवात गर्दाखेरि म त्यतिखेर अध्यक्ष नै थिएँ। मेरो चाहिँ समुदाय त्यहाँ तपाईँको चाहिँ 1 नम्बर प्रदेशमा एउटा पनि तपाईँको के अरे त्यो समुदाय त्यहाँ चाहिँ बसोबास गर्दैन, तर हाम्रो चाहिँ नेपाल छन्त्यालको सहकार्य र समर्थन त्यसमा रह्यो। हामीले तपाईँको त्यसमा चाहिँ तपाईँको चाहिँ नोकोसीको चाहिँ आन्दोलनको लागि चाहिँ आर्थिकदेखि लिएर नैतिक भौतिक रूपमा सबै साथ सहयोग पनि गरेका छौँ। घाइतेहरूलाई सबै चाहिँ आर्थिक रूपमा सहयोग पनि गरेका छौँ त्यतिखेर अवस्थामा। त्यो त्यतिखेर मैले भन्न खोजेको कुरा के भन्नुहुन्छ भने त्यतिखेरको अवस्थामा चाहिँ आन्दोलन चर्किँदै गर्दाखेरि होइन, हाम्रो अब नाम त नलिउँ, हाम्रो निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ एउटा प्रेस विज्ञप्ति नै उ गर्नुभयो, यो चाहिँ अनावश्यक हुल्दङ्गा नगरौँ, समुदाय भड्काउने काम नगरौँ भनेर चाहिँ एउटा चाहिँ तपाईँको विज्ञप्ति नै निकाल्नु भयो त्यतिखेर। त्यसले गर्दाखेरि आन्दोलनमा तपाईँको उहाँको जुन दलका साथीहरू छन् उहाँ चाहिँ ब्याक हुनुभयो। ब्याक हुँदाखेरि अलिकति असर चाहिँ तपाईँको त्यो नोकोसीको आन्दोलनमा चाहिँ असर परेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि म के भन्छु भने अब उपरान्त तपाईँको यदि हाम्रो आन्दोलनलाई चाहिँ अब एउटा उचाइमा पुर्याउनु छ भने कुनै पनि दलको चाहिँ तपाईँको चाहिँ दबाबमा नरहिकन चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मूल मान्यता त ठहर छ। हजुर,
हजुर, भन्दाखेरि तपाईँ संविधानमा भएका सर्वोच्चले आदेश दिएका मुद्दाहरूको सवाललाई लिएर कार्यान्वयनको एउटा कुरा, सङ्गठनिक संरचना चाहिँ चुस्त दुरुस्त बनाउने एउटा कुरा, अर्को दलको प्रभाव चाहिँ अर्थात् दलीय आदेशको आधारमा सङ्गठन चलाउनेको विरुद्ध भन्दाखेरि यी सवाललाई लिएर तपाईँ उम्मेदवारी बन्दै हुनुहुन्छ। यही मूलभूत यही विषय हो।
यही विषय हजुर, मूलभूत रूपमा। अब यति कुरा गर्दै गर्दाखेरि हुन त अब मलाई पनि केही आक्षेपहरू आउलान् दलहरूबाट होइन, भए तापनि मैले चाहिँ समर्पित गरेको छु आदिवासी आन्दोलनको लागि चाहिँ मेरो चाहिँ लाइफै मैले चाहिँ समर्पित गरेको छु। यो यतिका गर्दै गर्दाखेरि मलाई जस्तो सुकै आरोप आए तापनि अब म पनि कुनै दलमा छु होला होइन, अगाडि बढिरहेको छु होला, त्यो आफ्नो पाटो कुरा छ। भए तापनि म आज तपाईँको यो टेलिभिजनबाट के भन्न चाहन्छु भने मलाई चाहिँ तपाईँको कुनै चाहिँ दलले चाहिँ मलाई चाहिँ तपाईँको दबाब नखोजे पनि म दब्नेवाला चाहिँ छैन। म चाहिँ मेरो समुदाय लगायत चाहिँ आदिवासी जनजातिहरूको चाहिँ जुन अधिकारको निम्ति मेरो लडाइँ छ, त्यो लडाइँको निम्ति म कहिले पनि पछि हट्ने छैन भन्ने तपाईँको यही इन्डिजिनस टेलिभिजनबाट म भन्न चाहन्छु।
भन्दाखेरि अध्यक्षको उम्मेदवारभन्दा तल चाहिँ तपाईँ आउनुहुन्न, उम्मेदवार दिनुहुन्न?
दिँदैन। मैले चाहिँ मेरो चाहिँ समुदायले मलाई पत्र नै दिनुभएको छ होइन। अध्यक्षज्यूले चाहिँ अझ हाम्रो हरिचन्दज्यूलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु तपाईँहरूकोबाट र संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। मेरो उम्मेदवारी चाहिँ अध्यक्षमा उम्मेदवारी नेपाल छन्त्याल सङ्घको तर्फबाट अध्यक्षमा उम्मेदवारी अनि मताधिकारसहित उम्मेदवारी दिनको लागि पत्र दिनुभएको छ र म त्योभन्दा तलको पदमा चाहिँ म चाहिँ बस्छु भनेर चाहिँ म समुदायलाई पनि म बस्दैन भनेर म समुदायलाई पनि वचनबद्धता गरेको छु। हजुर,
भन्दाखेरि चारजना उम्मेदवारी देखियो अहिलेको अवस्थामा।
हजुर हजुर,
सहमति गराउनु पर्यो भने, सहमतिमा जानु पर्यो भने तपाईँ सहमतिमा जान तयार हुनुहुन्छ?
सहमति भन्दाखेरि तपाईँको 4जना उम्मेदवारमा सहमतिमा भन्ने कुरा त त्यो कस्तो भन्नुहुन्छ नि, मेरो तयारी भनेको त अब तपाईँको लगभग 3.5 वर्ष अगाडिदेखि नै मेरो तयारी हो। जो जहाँ जब म छन्त्याल सङ्घको अध्यक्ष थिएँ त्यहाँदेखि नै तपाईँको मेरो चाहिँ तयारी हो भन्नुहोस् होइन। अब अहिलेसम्म चाहिँ अब मेरो चाहिँ जति पनि किप इन टचमा चाहिँ अरू समुदायको जुन अध्यक्षज्यूहरू लगायत जुन मताधिकार भएको साथीहरू छन् उहाँहरूसँग चाहिँ अहिलेदेखि होइन 3-3.5 वर्षदेखि नै मेरो चाहिँ सम्बन्ध र संवाद भइरहेको अवस्था छ। र उहाँले पनि मलाई चाहिँ कुनै पनि हालतमा तपाईँ जतिको व्यक्ति चाहिँ अगाडि बढ्नुपर्छ, खुट्टा टेक्नुपर्छ, तपाईँले खुट्टा टेक्नु हुँदैन, तपाईँले चाहिँ यस्तो चाहिँ सहमतिमा आउनुहुन्न भन्ने कुरा धेरै साथीहरूले चाहिँ मसँग चाहिँ आग्रह गर्नुभएको छ। तसर्थ म चाहिँ त्यो सहमतिमा आउने यताउति भन्ने कुरा चाहिँ छैन होइन हजुर। अब निर्वाचनमा चाहिँ उभिन्छु जस्तो लाग्छ, तर साथीहरूले चाहिँ अलिकति साथ सपोर्ट र मेरो चाहिँ काम र मेरो योगदानको कदर गरेर सहयोग गर्नुभयो भने उहाँलाई म सहर्ष तरिकाले स्वीकारेर उहाँलाई कुन तरिकाले हुन्छ सहमति र समेटेर साथ साथमा समेटेर चाहिँ उहाँलाई म अगाडि बढाउनेछु।
भन्दाखेरि अब आदिवासी जनजातिको महासङ्घको नेतृत्वमा दावेदार भइरहँदाखेरि, उम्मेदवार भइरहँदाखेरि नेपालका सम्पूर्ण आदिवासी जनजातिहरू जनजाति महासङ्घमा आबद्धता भएका बाहेक पनि अरू पनि आदिवासी जनजातिहरू छन् सूचीकृतवाला भन्दाखेरि 59 + 1 को अहिले छ भन्दाखेरि सबै आदिवासी जनजातिहरूसँग तपाईँको राम्रो सम्बन्ध छ, उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ।
हजुर, अब 59+1 भन्नुभन्दा पनि जनजाति महासंघ आबद्ध चाहिँ 56वटा जातीय संस्थाहरू छन्।
56वटा भयो।
अनि ती जातीय संस्थाहरूका साथीहरू चाहिँ प्रायः जसो लगभग लगभग मैले भने तपाईँलाई प्रायः जसो साथीहरूले चाहिँ मलाई चाहिँ तपाईँ नै हुनुपर्छ भन्ने कुराहरू छन्। त्यो अघि निस्केको कुराहरू थियो, हजुरले जुन निकाल्नु भयो त्यो दलको कुराहरू, त्यो दलले गर्दाखेरि साथ समर्थन नगर्ला त्यो आफ्नो ठाउँमा छ होइन। अब केही कुरा त उदाहरण मैले तपाईँलाई दिइसकेँ होइन हजुर। अब त्यसले गर्दाखेरि हुनसक्छ, तर चाहिँ मलाई चाहिँ अधिकांश साथीहरूले चिन्छन् पनि होइन, अनि अधिकांश साथीहरूले चाहिँ मलाई समर्थन पनि गर्नुहुन्छ।
अब तपाईँ चाहिँ छन्त्याल समुदायको तर्फबाट प्रतिनिधित्व गर्दै उम्मेदवारी दिँदै हुनुहुन्छ। छन्त्याल सङ्घमा पनि तपाईँले 2 वर्ष 2 कार्यकाल चाहिँ तपाईँले चाहिँ नेतृत्व गरिसक्नुभएको हो भन्दाखेरि छन्त्याल आदिवासीहरूको भन्नुपर्दाखेरि तपाईँले नेतृत्व गरिरहँदाखेरि छन्त्याल आदिवासीहरूको अवस्था, उनीहरूको विशेषता के हो त खास?
हजुर, अब छन्त्यालहरूको विशेषता त मैले तपाईँसँग चाहिँ अघिल्लोचोटि पनि एकचोटि अध्यक्ष हुँदाखेरि चाहिँ कुराहरू गरेको थिएँ होइन। छन्त्यालको चाहिँ वास्तवमा भन्ने हो भने प्रथाजनिक तपाईँको चलन चल्ती भन्नुभन्दा पनि तपाईँको के छ भने हाम्रो अवस्था चाहिँ के छ भन्नुहुन्छ भने पहिला चाहिँ तपाईँको हाम्रो चाहिँ खानी खनेर चाहिँ अब जीविकोपार्जन गर्ने चलन थियो भने पछि गएर चाहिँ तपाईँको खेतीपातीमा चाहिँ परिणत भयो। अनि त्यस पछाडि तपाईँ के भयो भन्नुहुन्छ भने लाउरे प्रथातिर चाहिँ अलिकति बेसी गए साथीहरू। अलिकति कमजोरी भने के छ भने अहिलेको अवस्थामा चाहिँ छन्त्यालहरू प्रायः जसो चाहिँ विदेशी नै प्रथा छ अहिले हेर्नुहोस् है। यद्यपि म हजुरलाई भन्दै गर्दाखेरि मेरो छोरा छोरीलाई पनि मैले नेपालमा चाहिँ यहीँ पढ्ने, यहीँ तपाईँको चाहिँ के अरे जागिर यतै खाने भन्दाखेरि तपाईँको चाहिँ मैले आफूले चाहिँ आफूलाई भन्दाखेरि छोराछोरीलाई त रोक्न सकिएन। किन उहाँले के भन्नुभयो मेरो छोराछोरीले भनेपछि, ड्याडी मेरो हाम्रो भविष्यको जिम्मेवारी तपाईँ लिनुहुन्छ, देशको अवस्था यस्तो छ भन्नेसम्मको शब्द प्रयोग गरिसकेपछि मैले केही भन्न सकिनँ। यो अवस्था मेरो मात्रै होइन, धेरै नेपालीहरूको अवस्था चाहिँ तपाईँको आदि
सन्त्यालहरू पनि यही छ।
छन्त्यालहरू पनि यसमा चाहिँ हामी छौँ होइन। त्यसले गर्दा अब उपरान्त तपाईँको चाहिँ जस्तो कि अब अनावश्यक तपाईँको चाहिँ अहिले चाहिँ बन्न लागेको सरकारले चाहिँ 100 बुँदे उसमा चाहिँ तपाईँको सबै नेपालीलाई नेपालमा चाहिँ जागिर दिलाउनलाई फर्काउने छौँ भन्ने त्यतिसम्म चाहिँ हामीले चाहिँ त्यसो चाहिँ गर्न सकेला जस्तो मलाई लाग्दैन। तर हामीले भन्न खोजेको भने छन्त्याल सङ्घको तर्फबाट जुन नेतृत्व आउँछ, नेतृत्वले चाहिँ एउटा त्यो आन्दोलनलाई चाहिँ एउटा चाहिँ उच्च तह र उच्च निकायमा पुऱ्याउँछ, केही न केही निष्कर्ष चाहिँ दिन्छ भन्ने चाहिँ हाम्रो छन्त्याल सङ्घको मूल मान्यता छ होइन। तसर्थ अब आजसम्म जुन नेपाल आदिवासी जनजाति महासंघ तपाईँको चाहिँ प्रतिनिधित्व भयो नेपाल छन्त्याल सङ्घको, जस्तो कि अब गोविन्द छन्त्यालजी अब त उहाँले चाहिँ उपाध्यक्षमा काम गर्नुभयो, एउटा चाहिँ योगदान पूर्ण तपाईँको चाहिँ उहाँले चाहिँ आन्दोलनमा पनि एकदमै साथ समर्थन गरेर हरेक जिल्ला जिल्लामा गएर उहाँले चाहिँ अब जस आन्दोलनलाई चाहिँ उच्च एउटा शिखर उच्चमा पुर्याउनु भयो, त्यसको त्यो मात्रै नभए पनि अहिलेको अवस्थामा पनि जुन अहिले जुन वर्तमान कार्य समितिमा हुनुहुन्छ सचिव यमुना छन्त्याल, उहाँले पनि अहिले यो कार्यकालमा चाहिँ जुन योगदान पुर्याउनु भएको छ, त्यही अनुरूप चाहिँ नेपाल छन्त्याल सङ्घले चाहिँ अबको नेतृत्व चाहिँ छन्त्याल सङ्घले गर्नुपर्छ, छन्त्याल समुदायले गर्नुपर्छ भनेर चाहिँ नेपाल छन्त्याल सङ्घले अहिले चाहिँ अगाडि बढाएको अवस्था छ।
भन्दाखेरि छन्त्यालहरूले उठाएका मुद्दामा पनि अहिलेको अवस्थामा संविधानको धारा 56 मा 5 व्यवस्था भए अनुसारको जुन चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको सवाल, यो सवाल चाहिँ छन्त्यालहरूसँग पनि जोडिन्छ।
जोडिन्छ।
छन्त्यालहरूले माग गरिरहेको छ कुन ठाउँमा के कस्तो हो।
जोडिन्छ हजुर। हाम्रो चाहिँ तपाईँको विशेष गरी हाम्रो थात्थलो भन्ने म्याग्दी र बागलुङ हो होइन। 2074को पहिलो स्थानीय निर्वाचन पश्चात तपाईँको चाहिँ म्याग्दीको धौलागिरी गाउँपालिका 1 र धौलागिरी गाउँपालिका 5, यो दुईवटा वडामा म्याग्दीको चाहिँ जुन धौलागिरी गाउँपालिका दुईवटा वडामा चाहिँ एउटा गाउँपालिका स्तरीय तपाईँको निर्णय भएको छ। धौलागिरी गाउँपालिका 1 गुर्जाखानी र धौलागिरी गाउँपालिका 5 मल्कबङ र मलमपार खानी भन्ने चाहिँ हाम्रो जुन गाउँ छ त्यहाँ चाहिँ तपाईँको चाहिँ छन्त्याल विशेष संरक्षित क्षेत्र चाहिँ घोषणा गर्ने एउटा चाहिँ गाउँपालिकाले निर्णय गरेको छ। त्यसको त्यही निम्ति चाहिँ नेपाल छन्त्याल सङ्घले त्यसैको आधारमा चाहिँ नेपाल छन्त्याल सङ्घले चाहिँ जुन क्लस्टर मिलेको छ तपाईँको म्याग्दी र बागलुङको चाहिँ धौलागिरी चाहिँ जुन फेदमा छन् हाम्रो बसोबास छ, त्यो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ छन्त्याल स्वायत्त क्षेत्र चाहिँ को लागि चाहिँ मुद्दा लड्ने भन्ने कुरा पनि एउटा चाहिँ नेपाल छन्त्याल सङ्घले निर्णय गरेको अवस्था पनि छ। र यही अनुरूप तपाईँको चाहिँ यो धारा 56(5) को अनुरूप नै हामी यो मुद्दालाई चाहिँ छन्त्याल सङ्घले अगाडि पनि बढाउँछ। म पनि यसको लागि चाहिँ म पनि समर्थन पनि गर्दैछु।
अहिलेसम्म मुद्दा लडेको त छैन, माग चाहिँ रहेछ।
अहिलेसम्म मुद्दा दायर चाहिँ गरे होइन, निर्णय चाहिँ नेपाल छन्त्याल सङ्घले गरेको छ।
अब चाहिँ नेपालका आदिवासी जनजातिहरूको मुद्दाको सवालमा अहिले भन्नुपर्दा तपाईँले संविधानमा भएका कुरा त गर्नुभयो, त्यो बाहेक चाहिँ नौकोसीको हो या चाहिँ तपाईँको पाथिभरा मुकुमलुमको कुरा भयो, त्यस्तै बोजिनीको कुरा भयो, यी जुन चाहिँ मुद्दाहरू छन् नि, यी उठाएका मुद्दाहरूको सवालमा तपाईँको दृष्टिकोण के हो त अहिले आदिवासीहरूले उठाइरहेका यस्ता मुद्दाको सवालमा?
अनि यसमा त कुनै सन्देह छैन, कुनै दुईमत छँदै छैन हजुर। यो मुद्दा एकदमै सही छ, यो आन्दोलन हजुर। अनि यसमा मेरो पनि प्रतिबद्धता पनि मैले पहिल्यैदेखि गरिरहेको अवस्था पनि, अब आउने चाहिँ मेरो नेतृत्वले पनि तपाईँको यसको नेतृत्व। तर अलिकति कमजोरी पनि के भएको छ भन्नुहुन्छ भने हिजो जुन सुरुवाती गर्दाखेरि जुन नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ ब्यानरमा बसेर चाहिँ अरू समुदायले चाहिँ आन्दोलनमा अगाडि बढ्नु पर्थ्यो, तर के भयो भन्नुहुन्छ भने नेपाल आदिवासी जनजाति महासङ्घलाई नै तपाईँको संयुक्त सङ्घर्ष समिति भनेर सँगसँगै साथ लगेर जानुभयो। अब म नेतृत्वमा आएँ भने महासङ्घ नेपाल आदिवासी जनजाति महासङ्घकै के अरे ब्यानरमा चाहिँ तपाईँको नोकोसीको कुराहरू छ, तपाईँको मुकुङलुङको कुराहरू छ। यति मात्रै नभइकन जुन कुरा तपाईँको चाहिँ अब 2 नम्बर प्रदेशमा तपाईँ मधेस प्रदेश त्यो कुरालाई चाहिँ अब मधेसका साथीहरूले चाहिँ अपनाएको कुरा छ। तर 3 नम्बर 4 नम्बर 5 नम्बर जस्तो कि अब यहीँको कुरा गरौँ होइन हजुर, काठमाडौँकै कुरा गरौँ, बागमतीकै कुरा गरौँ होइन, यहाँ पनि त यो 3 नम्बर प्रदेशको कुरा गरौँ होइन, यहाँ पनि त तपाईँको चाहिँ नेवा तामाङसालिङको कुरा चलिरहेछ।
3 नम्बर प्रदेशको
यो कुराले त हामीले दब्न दिनु त भएन नि होइन। अब 4 नम्बर प्रदेशमा चाहिँ अब तपाईँको तमुवान मगरात भन्ने कुराहरू छ होइन हजुर, यो कुरालाई पनि दब्न दिने त भएन नि त। यदि मेरो नेतृत्व आयो भने चाहिँ यिनीहरूको विषयमा पनि, नामाङ्कनको विषयमा पनि अब फेरि पनि अब यो कहिले पनि हाम्रो स्वीकारेको त अवस्था त छैन अहिलेसम्म, तर अब यसलाई फेरि अब कसरी हुन्छ आन्दोलनमा चाहिँ अब फेरि चाहिँ अब तपाईँ हामीले चाहिँ सुरुवात गर्नुपर्छ। त्यसको लागि मैले अघि नै भने तपाईँलाई सङ्गठनको आवश्यकता छ। त्यो अब जुन जति पनि प्रदेशहरू छन् त्यो प्रदेशमा चाहिँ सङ्गठनको आवश्यकता, सङ्गठन बिना त मैले भने तपाईँलाई फोन गरेर पत्र काटेको भरमा जातीय संस्थाहरू तपाईँको प्रदेशको जुन संरचना प्रदेश भयो, जिल्लाहरू भयो, पत्र काटेको भरमा चाहिँ आन्दोलन चाहिँ उठ्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसैको लागि चाहिँ तपाईँको प्रत्येक प्रदेशमा जिल्लामा चाहिँ सङ्गठन बनाएर यो मुद्दाहरूलाई चाहिँ तपाईँको अगाडि बढाउने चाहिँ मेरो चाहिँ प्रण छ, प्रतिबद्धता छ।
भन्दाखेरि अहिले भर्खरै सकिरहेको अर्थात् यो निवर्तमान हुन गइरहेको नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वले यो पहिचानको सवालमा प्रदेशको नामाङ्करणको जुन अवस्था अहिले छ, मधेस प्रदेश बाहेक कुनै पनि प्रदेशमा पहिचानको आधारमा बन्दैन, भौगोलिक आधारमा नामाङ्करण गरिएको छ। त्यो मुद्दा उठाउन अहिले निवर्तमान भनिरहँदाखेरि ती नेतृत्व त्यो चाहिँ सक्षम नभएको भन्ने तपाईँको थर हो?
होइन हो, तपाईँको कस्तो भन्नुहुन्छ भने अहिलेको चाहिँ जुन वर्तमान कार्य समिति छ, उहाँहरूको हुन गइरहेको जुन कार्य समिति छ, उहाँले जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो प्रतिबद्धता अनुसार चाहिँ उहाँहरू सफल हुनुभएको छ होइन।
निवर्तमान हुन गइरहेको
तर आन्दोलनको हो सवालमा उहाँ चाहिँ उहाँको प्रतिबद्धता, अध्यक्षको प्रतिबद्धता त्यो थियो, उहाँले चाहिँ त्यो चाहिँ प्रण गर्नुभयो, त्यो चाहिँ पुरा गर्नुभयो, उहाँले चाहिँ त्यो हकमा चाहिँ उहाँ चाहिँ सफल हुनुभयो।
भन्दाखेरि त्यो घर बनाउनुको लागि जग्गा किन्ने सवालमा
तर आन्दोलनको हकमा मैले भने नि तपाईँको एउटा मात्रै उदाहरण दिएको छु तपाईँलाई मैले, जुन नोकोसी आन्दोलन गर्दै चल्दै गर्दाखेरि मैले बारम्बार भनेको थिएँ तपाईँको चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा आन्दोलन अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि साथीहरूले यसलाई चाहिँ अलिकति व्यवस्था गरेर तपाईँको कति पाँचवटा, मलाई जहाँसम्म पाँचवटा चारवटा जातीय संस्थासहित तपाईँको नेपाल आदिवासी जनजाति महासङ्घको संयुक्त सङ्घर्ष समिति भनेर चाहिँ त्यहाँ आन्दोलन गएको अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँ अलिकति चाहिँ तपाईँको मैले देखेको चाहिँ आफ्नो तरिकाले हेर्दाखेरि, मेरो व्यक्तिगत कुरामा हेर्दाखेरि तपाईँको त्यसमा चाहिँ छाता संस्था तपाईँको जनजाति महासङ्घ कुनै जातीय संस्थासँग सहकार्य गरेर सङ्घर्ष समिति बन्नु चाहिँ उपयुक्त थिएन। त्यसले गर्दाखेरि त्यो आन्दोलन पनि अलिकति बल र टेवा नपुगेको जस्तो मैले महसुस गरेको छु।
भन्दाखेरि अरू सवालमा पनि अब तपाईँ उठाउनुहुन्छ प्रदेशको नामाङ्करणको सवाल।
उठाउँछु हजुर, उठाउँछु। त्यो त अब नामाङ्कन सवालमा त्यो त उठाउनै पर्छ हजुर। तपाईँको हामी नेपाल, हाम्रो नेपाल हाम्रो भूमि होइन हजुर, हामी आदिवासी जनजातिहरूको चाहिँ तपाईँको संविधानले दिएको छ त तपाईँको जातीय आधारमा चाहिँ नामाङ्कन गर्ने भनेर होइन हजुर। त्यसले गर्दाखेरि अहिले त हामीलाई त अब साथीहरूले त यसरी हेपेर तपाईँको यसरी नामाङ्कन गरियो कि अब अरू कुरा कहाँ टाढा नजाउँ न हजुर। 3 नम्बर प्रदेश 4 नम्बर प्रदेशमा तपाईँको हाम्रै मान्छेहरू तपाईँको चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो, हाम्रै मान्छेहरू मुख्यमन्त्री हुँदाखेरि चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेश नामाङ्कन गरियो। कतिसम्म चाहिँ हामी कमजोर छौँ त भन्ने कुरा पनि त अब हामीले चाहिँ बुझ्नुपर्ने आवश्यकता छ नि त हजुर। त्यसले गर्दाखेरि मैले अघि भने त दलको कुराहरू चाहिँ यहाँ लागू नहुने तरिकाले अगाडि बढ्यो भने हाम्रो आन्दोलन सफल हुन्छ, होइन भने यसै गरी तपाईँको चाहिँ दलले दबाउँदै जाने र दबाउ गर्ने भने हामी सधैँ पछाडिएको छौँ, पछाडिँदै जान्छौँ। हजुर।
हजुर, अब नेपालका आदिवासी जनजातिको अधिकारको मुद्दाको कुरा गरिरहँदाखेरि संविधानसँग पनि जोडिने भयो। संविधानमा भएका अधिकारहरू प्राप्तको कुरा होला, त्यो चाहिँ संविधानको धारा 56(5) को कुरा होला, विभिन्न कुरा चाहिँ यी सँगसँगै संविधान संशोधनको कुरा, संविधान पुनर्लेखनको मुद्दा पनि आदिवासी जनजातिहरूले उठाइरहेको, बोल्दै आइरहेको, भन्दै आइरहेको कुरा हो। यो सवालमा तपाईँको दृष्टिकोण के हो? अहिलेको लागि चाहिँ संविधान संशोधन यो सवाल आवश्यक छैन, यी संविधानमा भएकाहरू कार्यान्वयनको कुरा हो, या संविधान संशोधन सवाल पनि अगाडि लानुपर्छ भन्ने के खास?
अब संविधान संशोधन हामीले पहिला आवश्यक छ भन्थ्यौँ होइन, तर अहिलेको अवस्थामा जुन संविधानले दिएको चाहिँ हक र अधिकार छ आदिवासी जनजातिहरूको, त्यसलाई नै तपाईँको चाहिँ हामीले चाहिँ रक्षा गर्ने कि भन्ने कुराहरू पनि छन्। तर संविधान संशोधन हुँदै गर्दाखेरि छिमेकी राष्ट्रहरूमा तपाईँको जस्तो ट्राइबल मिनिस्ट्री छ होइन हजुर, नेपालमा तपाईँको चाहिँ एउटा यत्रो चाहिँ तपाईँको 1.5 करोड आदिवासी जनजातिहरूको चाहिँ जनसङ्ख्या भएको देशमा चाहिँ एउटा चाहिँ तपाईँ जनजाति मन्त्रालय छैन हेर्नुहोस् होइन। एउटा तपाईँको चाहिँ अलिकति सरकारी निकाय भनेको तपाईँको हामी 56वटा जाति चाहिँ आदिवासी जनजाति हौँ भन्ने एउटा चाहिँ चिनिने निकाय भन्ने तपाईँको चाहिँ अब एउटा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ हेर्नुहोस्, त्यो पनि तपाईँको चाहिँ आइसियु घेरामा राखिदिएको छ सरकारले हेर्नुहोस् होइन हजुर। त्यसले गर्दाखेरि चाहिँ संविधान संशोधन हुन्छ भने तपाईँको यो तपाईँको चाहिँ एउटा चाहिँ सामान्य त्यो ललिपप दिए जसरी तपाईँको प्रतिष्ठान दिएर हुँदैन होइन। यदि संविधान संशोधन गर्छ भने यो सरकारले तपाईँको चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ जनजाति मन्त्रालय चाहिँ हुनै पर्ने आवश्यकता देख्छु। अनि यो जुन अहिलेसम्म चलेको अवस्थाहरू छन्, अब धर्मनिरपेक्षता कुराहरू यो चाहिँ चलाउनु हुँदैन, किनभने तपाईँको चाहिँ धर्म भनेको तपाईँको व्यक्ति विशेषले मान्ने हो, देशले मान्ने होइन धर्म भन्ने कुराहरू यो चाहिँ चलाउनु हुँदैन जस्तो हुन्न। यदि यो चलाइयो भने चाहिँ भोलि चाहिँ यहाँ फेरि 23 भदौ 23 24 को चाहिँ याद दिलाउँछन् होइन। अब भएको कुरा जुन जस्तो कि धारा 56(5) मा भएको जुन व्यवस्था छ त्यसलाई चाहिँ त्यो कार्यान्वयन तुरुन्तै कार्यान्वयन गर्नमा चाहिँ हामी चाहिँ अग्रसर हुनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसको लागि त कानुनै बनाउनु पर्छ नि त पहिले, सबभन्दा पहिला त कानुन बनाउनुको लागि अब दबाब दिने कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने कुरा।
त्यो कार्यक्रम त्यो कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने कुरा मेरो।
अब अन्तमा तपाईँ चारजना उम्मेदवारहरू हुनुहुन्छ अध्यक्षको, उहाँहरूको तुलनामा तपाईँ के अर्थमा भिन्न, तपाईँलाई किन चाहिँ तपाईँको समर्थन गर्ने भनेर कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ त?
हामी चारजना मध्ये त भिन्न भन्नुभन्दा पनि मैले अघि नै सुरुमै भने तपाईँको सबैको आफ्नो गुण र आफ्नो क्षमता छ होइन। जसमा अरू 3 जना साथीहरू हुनुहुन्छ उनीहरू मभन्दा कमजोरी अथवा मभन्दा बलवान भन्ने कुरा चाहिँ मेरो हुँदैन होइन हजुर। मलाई लागेको कुराहरू मैले गर्छु भन्ने जुन मैले अठोट लिएको छु, जस्तै म यो आन्दोलनलाई चाहिँ म अगाडि बढाउँछु भन्ने कुराहरू छ, यो संविधानको कुराहरूलाई लिएर चाहिँ यिनीहरूको विषयमा चाहिँ म यसरी अगाडि बढ्छु भन्ने कुरा मैले भनिहालेँ। म उनीहरू उहाँहरूभन्दा चाहिँ म त्यो पृथक भन्न खोजेको होइन, म कमजोरी भन्न खोजेको पनि होइन। तर मैले तपाईँलाई भनिहालेँ, धेरै जातीय संस्था जुन साथीहरू हुनुहुन्छ उहाँले चाहिँ मलाई चाहिँ अब तपाईँ अगाडि बढ्नुपर्छ भनेर 3-3.5 वर्ष अगाडिदेखि नै मलाई चाहिँ प्रोत्साहन गरेको हुनाले, किनभने मैले 9 वर्ष तपाईँको दुई कार्यकाल 9 वर्ष चाहिँ छन्त्याल सङ्घको नेतृत्व गरिसकेको अवस्थाले गर्दा पनि मलाई चाहिँ अब साथीहरूले अगाडि बढ भनेपछि म अगाडि बढेको हो होइन हजुर। र मैले चाहिँ अब आउँदै गर्दाखेरि जुन जो जो साथीहरूले अधिकांश साथीहरूले मलाई चाहिँ समर्थन गर्दै हुनुहुन्छ, उहाँहरूको जुन विश्वास छ, उहाँहरूले मलाई जुन सहयोग र गर्नुभएको छ, त्यो उहाँहरूको विश्वासलाई चाहिँ म तोड्न दिन्न। जुन तरिकाले मलाई बोलेको र ठाउँ ठाउँमा मैले भनेको कुराहरू छ त्यसलाई चाहिँ म भोलि पुरा गर्नेछु भन्ने पनि उहाँलाई विश्वस्त गराउन चाहन्छु। तसर्थ मैले भन्न खोजेको म चारजनामा पृथक छु, म छुट्टै किसिमको मेरो चाहिँ ऊ छ भन्ने कुरो भन्न चाहिँ म त्यस्तो चाहिँ म होइन हजुर होइन। प्रष्ट कुरामा चाहिँ स्टेट मान्छे हजुर, मैले भने 25 वर्ष तपाईँको चाहिँ जनजातिको आन्दोलनमा समर्थन गरेको छु, आफ्नो जीवन समर्पित गरेको छु यही आदिवासी जनजाति आन्दोलनको लागि, त्यसैको निम्ति म अगाडि बढ्नेछु भन्ने पनि तपाईँलाई यो कुरा प्रश्न पार्न चाहन्छु।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनुभयो, आफ्नो अनुभवको कुरा यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला।
ल धन्यवाद, धन्यवाद हजुर, नमस्कार।
नमस्कार। नमस्कार।